ला तेरो मोमो भने टाइपको।
तर दाइको नि घाइते हुनुभएको रहेछ, हातहरूमा चोट लागेको रहेछ।
ए त्यही भएर
चोट लागेको रहेछ, त्यही भएर
यसो हुन्छ नि, फालिदिउँ भन्ने टाइपको हुन्छ नि। पछाडि चाहिँ दामी डाँडा देखेर होला।
जानु न हजुर देखिरहेछ।
हेर्नु पर देख्नु न, मुभी पनि हेर्नुपर्ने है।
मुभी चाहिँ भन्नु है मलाई। अनि यहाँ माथि यो छ हामीसँग
त्यो चाहिँ हाम्रो एस्थेटिक भाइब्स हेर्नु।
सँगै खाइरहेछौँ भन्ने जस्तै। So welcome back to my new video साथीहरू। आज चाहिँ म फेरि पनि दाइकोमा आएको छु, फार्ममा आएको छु।
Welcome छ भाइ तिमीलाई।
अनि आज हामीसँग चिकन मोमो छ, 3 प्लेट चिकन मोमो छ यहाँ। अनि हामीसँग दाइको फेभरेट ड्यु पनि छ
मेरो त फेभरेट त होइन, तर धेरै खाइन्छ यहाँ फार्ममा चाहिँ।
दाइको भिडियोमा। सो त्यही हो। अनि दाइको नि यहाँ किन आएको भन्दाखेरि खाने प्लान चाहिँ अर्कै थियो, तर दाइको नि घाइते हुनुभएको रहेछ, हातहरूमा चोट लागेको रहेछ।
ए त्यही भएर
चोट लागेको रहेछ, त्यही भएर यसो जुगाड खाना छ। नेक्स्ट टाइम आउँदाखेरि कमलसँग आउँछु, त्यतिखेर चाहिँ मैले सोचेको भिडियो गर्नेछु। त्यतिखेर चाहिँ यो चाहिँ अब यहाँ आइसके केही गरौँ न त भनेर म त गरेको हो। दाइलाई पनि भेट्न मन थियो, के भएको छ भने हेर्न पनि आएको, अनि भिडियो पनि खिचौँ भनेर आएको हो। त्यही हो, यहाँ देखिसक्नुहुन्छ हातमा यस्तो भएको छ। सो आज हाम्रो केही हुँदैन, च्यालेन्ज के हुँदैन, जस्ट मुकबाङ कुरा गर्दै खान्छौँ हामी।
ल फेरि आउटडोर पोडकास्ट एपिसोड 2 हो क्या यो?
दाइ आउटडोर पोडकास्ट छैन, होइन दाइ, यो मुकबाङ खाने खाँदै गर्ने।
ठिक छ ल
ए फुस्किने क्या हजुरको चाहिँ
ल हानिदिने देब्रेले हानिदिन्छ यार,
हान्दै त चम्चा पनि थियो हामीसँग, तर यसले खाउँ।
चम्चा अप्ठ्यारो हुन्छ यो।
ठिकै रहेछ यार, तर यो कहाँदेखि पठाउ गरेर आएको छ है बिचरा यार।
राम्रै छ। कहाँदेखि आएँ?
यहाँ नि पठाउ त आउँदो रहेछ है साथीहरू, यो ठाउँमा पनि काठमाडौँमै पर्ने रहेछ। त त्यहाँको अघि ठ्याक्कै लिन गएको थिएँ, अनि त्यहाँको मान्छेहरू कन्फ्युज भइरहेको थियो कि यहाँ पनि पठाउ आउँछ, डेलिभरी हुन्छ भन्दै कन्फ्युज भइरहेको थिएँ। त्यस्तो नआउँदो रहेछ, तर जस मेरो टाइममा आयो, भाग्यमानी भएछु म। खाना खाएको हुन्थ्यो होला।
खाएको खाना त्यो त हुन्छ अहिले मेरो
के
चिकन
खानामा
बडो गाह्रो भएर त यसले गर्दा
देखाउनु चाहिँ भएको छैन होइन अहिलेसम्म। हस्पिटल गएको हुन्न, क्लिनिक चाहिँ गएको हुन्न, अफिस
अब अहिले बेलुकातिर जानु पऱ्यो।
देखाउनु त पर्छ।
मुभी पनि हेर्नुपर्ने है।
मुभी हेर्नु चाहिँ भन्नु है मलाई। अनि धुरन्धर,
फेरि लामो रहेछ नि त धेरै,
कुन धुरन्धर?
3 घन्टा 22 मिनट रह्यो।
तपाईँले यो पार्ट 1 रहेछ नि त, पार्ट 2 त आउँदै रहेछ।
पछाडि चाहिँ दामी डाँडा देखेर होला।
जानु न हजुर देखिरहेछ।
हेर्नु पर देख्नु न,
यहाँ माथि यो छ हामीसँग
त्यो चाहिँ हाम्रो एस्थेटिक भाइब्स हेर्नु।
सँगै खाइरहेछौँ भन्ने जस्तै। मिठो छ यार यो ठाउँ पनि, तर दिउँसो चाहिँ तातो हुने रहेछ है यहाँ त। कि म आउँदा मात्रै घाम लाग्छ,
दिउँसो घाम लाग्छ नि, त्यही भएर त म डढिसक्यो।
कालो कालो हुने
कालो भन्दा पनि डढेपछि अलिक अर्कै हुन्छ क्या।
त। ठिक छ, यो त नेचुरल, यो अर्ग्यानिक यस्तो त हो नि, यो काम गरेपछि त कालै हुन्छ नि मोस्टली त। गाउँघरको मान्छे त्यस्तै त हुन्छ नि।
अँ पहाडको घामले डढ्छ नि त भाइ धेरै।
मैले एकचोटि गएको थिएँ खोटाङतिर, 7 दिन बसेको कालो भएर आएँ।
ए
त्यता घाम त्यस्तो रहेछ, यहाँ पनि त्यस्तो रहेछ। झन् अब दाइ चक्लेटी बोय हुन्छ नि अब। सक्नुहुन्छ,
सकिन्छ होला नि भाइ।
सकिन्छ होला नि फेरि।
के अरे त्यस्तो तिम्रो गइरहेछ त राम्रो भिडियोहरू,
योभन्दा अगाडि भिडियो देख्नु भने
तिम्रो बहिनीलाई पनि अडियन्सले मन पराइँदैन।
बहिनीसँग भिडियो मन पराउनु भयो, खुसी छु। दुई गइरहेछ, राम्रो गइरहेछ। अब यो पछि चाहिँ के गर्ने भनेर सोचिरहेको छु एउटा।
अब म यहाँ आयो भने चाहिँ कमलसँग आउँछु, अनि त्यतिखेर चाहिँ मजाले पकाएर खान्छौँ कमलसँग आएपछि।
यो पार्ट 4 गरिदिनु त फेरि
पापड नगर्ने दाइ अहिले
चाहिँ देखाउँछ मलाई।
नकुद्ने अहिले दाइ एकछिनमा कुद्ने। दाइ अब दाइको भिडियो हेरेको छैन भने हेर्नु होला। यो भिडियो हुन अगाडि दाइ कुदिसकेको हुन्छ दाइको भिडियोमा। दाइ र बहिनी कुदिरहेको देख्नुहुन्छ त्यो भिडियोमा।
ओए
भूकम्प आयो क्या दाइ यहाँ, अलिक लुज रहेछ कि के छैन। जे होस् दाइको च्यानल छैन हेरेको छैन हेर्नु। त्यहाँ एउटा बहिनी छ, त्यो बहिनीलाई बहुत एक्टिभ बन्दो रहेछ दाइलाई। म आयो भने म कुदाउने, बहिनी आयो भने बहिनीले कुदाइदिने
भिडियोमा सबले बहिनीहरूलाई लन्च गरिरहेछ नि त होइन?
दाइको भिडियोमा। मैले बहिनीलाई, हजुर
तिमीले पनि लन्च गरेछ बहिनीलाई।
दाइ होइन आफ्नो बहिनीलाई
कम्मु दिवसहरूलाई नभेटाउनु फेरि जिस्काउँछ तिनीहरूले,
है, त्यहाँको मेरो बहिनी हो।
थाहा छ त तिमीलाई तिनीहरूको बानी।
केटाहरू यङै छ नि त,
दिवस हो झन्, दिवसले जिस्काइहाल्छ।
दिवस त सानै त भनेपछि त 19 वर्ष त भएको छ भाइ। म त के भयो त्यो सम्झिएर
घाममा मलाई मोमो
बहुत घाम रहेछ त,
दिउँसो जस्तै भयो।
त्यो ताप्दो रहेछ यसले। ल्याउनु त मलाई बिरयानी ल्याउन मन थियो, बिरयानी ल्याउन मन थियो कमलसँग आउँदाखेरि,
ठिकै नल्याएको बिरयानी अब यसले कसरी खानु?
त्यो पनि सम्झेर खाने मुखमा गरौँ, खाने मुखमा गरौँ भनेको थिएँ मजाले।
बिरयानी त फेरि हातले मजा आउँछ नि त। ठिकै छ त, म देब्रेले हानिदिनु भाइ।
बिरयानी त धुने मात्र हो दाइ,
खाइरहेछु त अहिले पनि, धुन त गइहाल्यो नि भाइ।
त लेफ्टै हुनुभएछ दाइ त।
बाध्यता
यो खानु र भातै खानु त फरक पर्छ दाइ। भात चाहिँ कसरी खानु भयो कुन चम्चाले? कति टाइम लाग्यो भात खान
भात खान अलिकति टाइम लाग्यो।
है?
हिजो फर्स्ट टाइम चाहिँ गाह्रो भयो। यसरी अब
यस्तो यस्तो गर्दाखेरि भात चाहिँ त होइन,
भात चाहिँ छैन जस्तो लाग्यो। सुन्ने
यस्तो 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 गर्नु मिल्दैन।
त्यो त यसले दिँदैन नि टेपले।
ए त मेरो यो हात भाँचेको थियो कि एकचोटि, यस्तो पनि गर्न सकेको थिइनँ मैले त।
त्यही भएर मैले त्यस्तो धेरै दुखेको छैन होइन, सुनेको त छ।
सुन्निएको छ नि त फेरि, भाँचेको छ कि या फ्र्याक्चर नि। यो अम्ला फ्र्याक्चर भन्ने कसरी लाउँछ होला? यति मात्र लाउँछ, यसरी लाउने कि के गर्छ? म त्यो त अचम्म लाग्छ।
यसरी लगाइन्छ जस्तो लाग्यो, यस्तो लगाएर यहाँसम्म
यो त अम्ला अनि यस्तो गर्नु, जस्तो हात भाँच्छ नि यसरी भाँच्छ नि त, यसरी राख्छ नि त। अम्ला भाँच्छ चाहिँ के गर्छ?
यतिकै यतिकै
अनि कसरी सिधा हुन्छ त यत्तिकै यत्तिकै त? यस्तो पनि गर्नु मिल्छ, यस्तो होला यस्तो होला। किन हजुर भाँचेको थिएन अम्ला?
होइन, जे भाँच्यो भने भाइ यस्तो हुन्छ नि त, यस्तो सिधा भयो।
अँ
अनि त्यो अफकोर्स त्यो प्लास्टर निकालेपछि केही टाइममा त्यसो गर्नु त गाह्रो हुन्छ नि, तर त गरिराखेँ।
अँ ए
मेरो खुट्टा भाँचेको नि यो खुट्टा नै कत्रो मसल यो नहिँडेर हुन्छ नि त, यो कस्तो सुकेको थियो यो खुट्टा।
यस्तो अँ यस्तो यस्तो हुन्छ नि त खुट्टा त।
त्यो खुट्टा पनि त अब यस्तो यस्तो गर्न मिल्दैन नि त धेरै।
अँ प्रासले हो त्यो पनि हो।
मेरो झन् त्यहीँ भाँचेको हो। अनि भऱ्याङ भऱ्याङ तल एङ्कलमा भऱ्याङ हिँड्दाखेरि भऱ्याङ हिँड्दा त यस्तो यस्तो मुनि मुनि जान्छ नि त, अनि यो खुट्टा त यस्तो हुँदैन, अन्त झर्नै गाह्रो हुन्थ्यो नि।
निमा कि माथि? ए
अब होप भाँचेको छैन होला।
बेलुका देखाउनु, बेलुका फेरि राइट ह्यान्ड मेन भनेको राइट ह्यान्ड हो, गाह्रो हुन्छ क्या भाँच्यो भने चाहिँ कामहरू गर्न। अन्त अहिले के के गर्छु भनेको छ नि भिडियोमा, यसले अर्काइदियो हो नि, हो नि अर्क्यो नि।
हो
बञ्चर हानेर आउँछ नि त अहिले, कहिले कहिले के गर्थे, एक दुईवटा कुराहरू बनाए हुन्थ्यो प्लानिङहरू, त्यो झन् रमाइलो थियो। अर्को नि
अब एक्जिक्युसन मात्रै हो क्या भाइ, सबै छ यहाँ चाहिँ होइन। अब अलिकति खै के हो के हो, अलि मलाई रमाइलो फेरि मेरो त्यस्तै हो, यो हुन्छ नि फालिदिउँ भन्ने टाइपको हुन्छ नि।
कस्तो रमाइलो।
हामी गाउँमा चाहिँ त्यस्तो हुन्छ नि त, तिमीले पुरानो भिडियोहरू हेरेको छ कि छैन होइन, जेनरल बसेपछि अलि अल्छी लाग्छ क्या, ए भनेर हुन्छ नि, ब्याङ फालिदिने अथवा ग्यामगुम हुन्छ नि,
भ्याङ्ग फालिदिने, खाइदिने।
ला तेरो म भने टाइपको।
घाममा मोमो खुवाउँछ।
दाइले पनि फ्रस्ट्रेसन निकाल्दैछ नि क्या।
फ्रस्ट्रेसन होइन क्या, त्यस्तो कमेडी टाइप क्या बुझेनौ। अनि मैले अनि पुरानो भिडियोमा थियो त भाइ, अनि मेटले मलाई कम फसायो, मैले नि कहिले काहीँ फसाएँ त्यसलाई, तर ज्यादा चाहिँ त्यसले मलाई फसाएको छ।
के कुरामा?
भिडियोहरूमा पनि यो गर्ने गर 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 हुन्छ नि, ल गरिदिउँ गरिदिउँ त गरिदिउँ भन्ने हुन्छ। अनि मैले नगरेको भनेको
के
के अरे केटीको लुगा चाहिँ लगाएको छैन।
लागेको छैन अहिलेसम्म?
अनि
मैले लागेको होइन, मैले लागेन होला केटीको लुगा त।
त्यो चाहिँ म लाउँदिनँ होला होइन। अनि त्यस्तै टाइपको हुन्छ नि, नत्र भने त अनि त सबै गरेको थिएँ भाइ। अब के भन्ने त्यसलाई, अब उछलकुददेखि लिएर हावा हावा के के खाइदिने हुन्छ नि,
केटीको लुगा लगाउँदा के हुन्छ होला?
के त हुँदैन। तर अलिकति
तर लगाएको त मैले पनि छैन।
मलाई चाहिँ
लाउनै पऱ्यो त लगाइदिउँ ल, भिडियो गरेको लागि चाहिँ यत्तिकै लाउँदैन, भिडियोको लागि भिडियोको मार्क्स छ भने जस्तो अहिले लगायो त अस्ति भिडियोको मागमा,
अनि यत्तिकै चाहिँ किन लाउँछौ तिमी?
त्यही त भने,
यत्तिकै चाहिँ लाउँदिनँ अरे।
त्यही भएर भनेको नि
होइन, यत्तिकै ब्लाउज लगाइदिउँ भने लगाइदिउँ,
ब्लाउज
यत्तिकै लगाइदिउँ न,
ठुलो
यत्तिकै लगाइदिउँ।
यो खाइदिनु।
म यत्तिकै चाहिँ लाउँदिनँ रे भाइ,
अब भिडियोमै छ भने त रमाइलोको लागि लगाइदिनु ल।
भिडियोमा चाहिँ लाउँछु
अब त्यही मागै छ भने जस्तो अझै नै अस्ति त लगायो नि त मजबुरीमा, केटी भएन
म चाहिँ। त्यस्तै हुन्छ नि, दामी छ भने मात्रै हो।
त्यो दाइले फर्स्ट टाइम त लगाएको रहेछ नि।
त्यसले इन्जोय गरिरहेको थिएँ बहुत, देखाउँदै थियो बेलुकासम्म मलाई देखाउँदै थियो, हेर त म कस्तो सेक्सी देखेको रहेछु यार भन्दै थियो।
यो कुन कुरा हो भने चाहिँ यो डान्स भिडियो कुरा गरेको अजय दाइकोमा त्यो भिडियो छ।
अब हाम्रो गफ त त्यस्तै हुन्छ नि, इन्टरलिङ्क हुन्छ, किनभने सबै
घुमिफिर घुमिफिर केटाहरू आफ्नै आफ्नै खाइदिनु एउटा सकाइदिनु हो।
खाना यार म लास्ट धेरै भयो। तिमी हो जल्दो बल्दो, तिमीले अब कम्पिटिसनहरू गर्नुपर्ने हो, आऊ भनेर च्यालेन्ज हान्ने क्या, च्यालेन्ज गर त एकजनालाई।
खानेमा बिस्तारै सिकिरह कसलाई च्यालेन्ज आउन्न कमललाई अहिले त होइन, अहिले सक्दिनँ,
अब गुरुङनी दिदीसँगै तिमीले रिम्याच गर्नु पऱ्यो, रिम्याच प्र्याक्टिस गर्नु पऱ्यो नि त नि।
प्र्याक्टिस गर्दैछु
अरू मुकबाङ्गरहरूलाई च्यालेन्ज गर
बिस्तारै त अहिले होइन, प्र्याक्टिस खानेमा पनि हेरौँ न।
होइन
मान्छेहरू त के के खाँदो रहेछ नि त पेट सफा गर्नलाई, वाटरमेलनहरू के के खाँदो रहेछ नि के, मैले सर्च गरेको थिएँ कि त्यस्तोले न मोटाइन्छ न के हुने, त्यसले चाहिँ स्पेस ठुलो पार्दो रहेछ क्या।
के होला नि। अब त्यो पनि
म चाहिँ
च्यालेन्ज हानिदियो क्या एकजनालाई।
अनि त कसलाई हान्नु, हजुरलाई मात्रै हान्ने मात्र हो।
हामी त कहाँ
हाम्रो ग्रुपमा को छ खाने
कोही छैन हाम्रो ग्रुपमा, सब शिथिल छन्।
त्यो सोच्दै गरौँ ल। आजको भिडियो यस्तो थियो, होप तपाईँहरूलाई कति मिनट भयो, 13 मिनट भइसक्यो।
10 मिनट पनि भएको छैन होला है अहिले,
आजको भिडियो चाहिँ यस्तै थियो, होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। सर्ट एन्ड स्विट भिडियो थियो आज चाहिँ।
सर्ट एन्ड स्विट होइन।
नेक्स्ट टाइम चाहिँ अलिक लामो बनाउँछु, 3जना भएर, आज 2जना मात्र छौँ। सो यो भिडियो हेर्दै गर्नु होला। See you soon, bye bye, take care.
Bye bye, take care.
Short and sweet बनाउँ दाइ,
अब अहिले वाइल्ड खालको बनाउनुपर्छ हाम्रो भाइ, ला मोमो भन्ने टाइप हुन्छ नि त्यो।
कस्तो भयो
अब यो चाहिँ नर्मल बोल्दाखेरि नै अब झ्याउ हुन्छ नि त।
यो त मैले सोचेको कुरा हो, ब्याङ पनि फ्याल्ने टाइपको मैले सोचेको यो त।
हामी अब के गर्ने गर्ने हुन्छ नि, अब यस्तो टाइप कस्तो भने नमिठो मोमो ल्यायो सपोज होइन, कि काँचाको के के हालेको क्या, अनि त्यो चाहिँ रक पेपर सिजर खेल्ने अथवा हुन्छ नि, त्यो चाहिँ त्यसरी खुवाउने क्या, पनिसमेन्ट टाइप क्या। त्यो चाहिँ कस्तो भयो भने खाने त खाने भयो, अथवा स्पाइसी मोमो भयो होइन।
नराम्रो मोमो कहाँ छ त? स्पाइसी बढी हो नि, यो ल्याउनु भन्छ मलाई, यसलाई के भन्छ?
किनभने ए सब गऱ्यो।
स्टप गर्नु।